यो भिडियो चाहिँ के को बारेमा थियो भन्दा बुल्गेरिया कसरी एप्लाई गर्ने, कसरी आउने भन्ने कुरामा। नेपालमा एम्बेसी नभएको कारणले हामी 10 लाख, 8 लाख, 9 लाख, 12 लाखसम्म पैसा तिरेर बुल्गेरिया आएका छौँ। बुल्गेरियामा सेलेरी कति छ, के छ भन्ने कुरा मेरो अर्को भिडियोमा पनि हेरिसक्नुभयो होला। साथै यो भिडियोमा पनि म भन्न चाहन्छु तपाईँहरूलाई सेलेरीको विषयमा एकदमै न्यून सेलेरी भएको देशमा पर्छ युरोपमा, होइन। अब यहाँ आइसकेपछि कसरी हिँड्ने, कसरी काम गर्ने भन्ने कुरा सबै कुरा म तपाईँहरूलाई ज्ञान दिँदै जान्छु। भिडियो सबै सम्पूर्ण लास्टसम्म हेर्नुहोला है त। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel everyone. Hope सबैजना सन्चै हुनुहुन्छ। मेरो नाम मौसम कुँवर, म हाल अहिले बुल्गेरियामा छु। एन्ड धेरै मान्छेहरूको प्रश्न पाइरहेको थिएँ मैले, साथीहरू नेपालमा हुनुभएको दाजुभाइहरू जसले एप्लाई गर्दै हुनुहुन्छ बुल्गेरियामा, कसैले अब बुल्गेरिया कसरी एप्लाई गर्ने भन्ने कुरा सोच्नु भइरहेको थियो। सो आज म तपाईँहरूलाई सम्पूर्ण यसको बारेमा ज्ञान दिन गइरहेको छु। ज्ञान दिनु भन्नाले पनि मेरो एउटा मोटिभ कस्तो भन्दाखेरि कसरी एप्लाई गर्ने, के गर्ने, हरेक कुरा हो। आइडिया एउटा प्रोसेस मात्रै बताइदिन जाँदैछु, होइन। How can we apply for Bulgaria? First of all, find a job in Bulgaria है। सुरुमा चाहिँ काम खोज्नुपर्छ बुल्गेरियामा। हाम्रो त्यति एक्सेस छैन, it's so hard for Nepali people, होइन। डाइरेक्ट बुल्गेरियाको कम्पनीहरूले हामीलाई पर्सनल्ली काम दियो, जब अफर लेटर दिन्छ भने it's not possible. किनभनेपछि यहाँ इङ्ग्लिस एउटा अलिक मिनिमम चल्छ क्या, 100मा 2-3% मात्रै मान्छेहरूले बोल्छ होला, सबै यहीँको भाषामा बोल्छ। सो कम्पनीले हामीलाई अफर लेटर दिन्छ भनेर पोसिबल छैन, because हामी इन्डिभिजुअल तपाईँको एप्लाई गर्दाखेरि। सो एकदमै गाह्रो छ जब अफर लेटर पाउनको लागि, जब सर्चिङको लागि, होइन। त्यही भएर हामीले के गर्नुपर्छ भन्दा नेपालमा भएको मेन पावर एजेन्सीहरूसँग कन्ट्याक्ट गर्नुपर्छ। Because of तिनीहरूको चाहिँ लिङ्क हुन्छ, यहाँ लिङ्कअप हुन्छ कम्पनीहरूसँग, मिटिङ हुन्छ, कम्पनीहरूबाट डिमान्ड दिएको हुन्छ, कम्पनीहरू बुझेको हुन्छ, हरेक कुरा बुझेको हुन्छ। सो एउटा राम्रो मेन पावर खोज्नु नै सबैभन्दा ठुलो कुरा हो प्रोसेसको लागि, होइन। राम्रो मेन पावर जसले तपाईँहरूको पैसा सुरक्षित तरिकाले तपाईँहरूलाई विदेश पठाइदियोस्, विदेश पठाएपछि सर्भिस चार्ज अलिकति थोरै धेरै राखेर काम गरोस्, पैसा नफसोस् कतै भन्ने कुरा सबैको मनमा हुन्छ। त्यो भइसकेपछि तपाईँहरूसँग जब अफर लेटर हुन्छ, एजेन्सीको थ्रुबाट गर्नुभयो। एन्ड then second part, सेकेन्डमा के हुन्छ, अफर लेटर आइसकेपछि अफर लेटर र वर्क पर्मिटको बिचमा अफर लेटर त एजेन्सीले अब तपाईँको डकुमेन्टहरू, पासपोर्ट, तपाईँको फोटो, तपाईँको पुलिस रिपोर्ट, तपाईँको सिभी, तपाईँको भिडियो, तिनी कुराहरू सबै बुल्गेरिया कुनै कम्पनीलाई पठाएपछि त्यो कम्पनीले ओके भनेर दिन्छ। त्यसपछि ओके भनेर दिइसकेपछि अफर लेटर पाउनुभयो, सिग्नेचर गर्नुहुन्छ। सिग्नेचर गरिसकेपछि मेन पावर एजेन्सीले बुल्गेरियाको कम्पनीलाई पठाउँछ, होइन। अब कुनै कन्डिसनमा अफर लेटर आउन पनि सक्छ, कुनै कन्डिसनमा आउँदैन, because of dependent company. कम्पनीले अफर लेटर दियो भने मेन पावरको मान्छेले बोलाउँछ तपाईँलाई, सिग्नेचर गराउँछ, पठाइदिन्छ। इफ कम्पनीले दिएन भने तपाईँको डाइरेक्ट वर्क पर्मिट एप्लाई गरिदिन्छ भने मेन पावरले बोलाएर तपाईँहरूको अगाडि तपाईँहरूलाई दिने कुरा हुँदैन, होइन। सिम्पल। अब मेन पावरको कम्पनीले दिएको मेन पावरले दिने हो नि त, अनि त्यसो कुरा। अनि वर्क पर्मिटको लागि अफर लेटर साइन गर्नुभयो, वर्क पर्मिट एप्लाई गर्नको लागि हामीलाई चाहिने कुराहरू भनेको पासपोर्ट, 35 बाई 45को photo, police report, offer letter, CV, त्यो कुराहरू हामीले सबै मेन पावरलाई बुझाउँछौँ। नेपालको एउटा एजेन्सी अब एबिसी, होइन, मेन पावरको एजेन्सीलाई बुझाइसकेपछि मेन पावरले त्यो डकुमेन्टहरू सबै बुल्गेरियामा पठाइदिन्छ। बुल्गेरियाको कम्पनीले त्यसपछि वर्क पर्मिटको लागि तपाईँको प्रोसेस गरिदिएको हुन्छ। एन्ड त्यो डकुमेन्टहरू सम्पूर्ण तपाईँहरूले सबमिट गरिसकेपछि मेन पावरलाई, होइन, मेन पावरलाई त सबमिट गर्नुहुन्छ। त्यो सबमिट गर्नको टाइम पिरियड चाहिँ तपाईँको अब 15-20 दिनमा गर्नुहुन्छ। तपाईँले डकुमेन्ट आफ्नो सबै क्लियर गरेर मेन पावरलाई दिनुहुन्छ। अनि मेन कम्पनीलाई पठाइसकेपछि कम्पनीले अफर लेटर दिइसकेपछि अब त्यो एउटा पिरियडमा 1-2 महिना लाग्न सक्छ, त्यो टाइम चाहिँ है, 1-2 महिना टाइम लाग्छ। And then you will get the work permit within around 2 to 4 month. 2देखि 4 महिनाभित्रमा तपाईँले वर्क पर्मिट पाउनुहुन्छ बुल्गेरियाको। डिपेन्ड अन कन्डिसन है, कम्पनीले कति छिटो दियो भन्ने कुरा हुन्छ। मेन पावरले केही पनि गर्न सक्दैन यसमा। कम्पनीले छिटो दियो भने तपाईँको वर्क पर्मिट छिटो आउँछ, कम्पनीले ढिला दियो भने तपाईँको वर्क पर्मिट ढिला आउँछ। सिम्पल छ। एन्ड वर्क पर्मिट आइसकेपछि हामीसँग वर्क पर्मिट हुन्छ।
वर्क पर्मिट हेर्ने, आफ्नो नाम छ कि छैन, डेट कहिले छ, के छ, कहिले आएको हो भन्ने, जेन्युन छ कि छैन भन्ने कुरा, जेन्युन छ कि छैन सबै कुरा वर्क पर्मिट हेरिसकेपछि अब हामी दिल्लीको डेट बुक गर्छौँ इन्टरभ्यू दिनको लागि। किनभने चाहिँ हाम्रो नेपालमा त छैन एम्बेसी। नेपालमा एम्बेसी भएको भए सायद 8-10 लाख रुपियाँ पैसा पनि तिर्नु पर्थेन हामीलाई। दिल्लीमा छ, त्यही भएर हामी दिल्ली नै जानुपर्छ। अब वर्क पर्मिट आइसकेपछि मेन पावरले दिल्लीमा तपाईँको डेट बुक गरिदिन्छ। एन्ड तपाईँहरूको वर्क पर्मिट आइसकेपछि दिल्लीमा डेट बुक गरेर दिल्लीको, एन्ड तपाईँहरू दिल्ली जानुहुन्छ। सबै कुरा डकुमेन्टहरू लगेर मेन पावरले तपाईँहरूलाई दिन्छ, पासपोर्ट, फोटो, जब अफर लेटर, तपाईँको वर्क पर्मिट, तपाईँको मेडिकल हेल्थ इन्सुरेन्स, तपाईँको बुल्गेरियामा बस्ने तपाईँको एकोमोडेसन अनि प्रुफ अफ पुलिस रिपोर्ट, यो ट्रान्सलेट गरेर सबै कुरा मेन पावरले नै गरिदिन्छ। Don't worry about that. अब एकोमोडेसनहरू, इन्सुरेन्सहरू सबै कुरा गर्नै पर्छ त्यसको लागि। तपाईँ बुल्गेरिया आइसकेपछि कुन ठाउँमा बस्ने, कहाँ बस्ने भन्ने त सुरुमै हुनु पऱ्यो नि त भिसा दिनुभन्दा अगाडि। त्यही भएर त्यो कुराहरू तपाईँको मेन पावरले आफै डकुमेन्टहरू बनाएर तपाईँको हातमा दिन्छ। अनि त्यो भइसकेपछि बुल्गेरियन एम्बेसी इन दिल्ली, त्यहाँ डक्टर निकोलाई योन्कोभ भन्ने हाम्रो एम्बेसडर, बुल्गेरियनको एम्बेसडर हुनुहुन्छ, उहाँ चाहिँ उहाँसँग भेट हुन्छ। अब यो त डकुमेन्टहरू मैले भनेअनुसारको माथिको document, police report, valid passport अनि फोटो, सिभी, तपाईँको वर्क पर्मिट, तपाईँको हेल्थ इन्सुरेन्स, तपाईँको एकोमोडेसन, त्यो कुराहरू कलेक्ट भएर तपाईँको त्यहाँ बुझाउने। अनि त्यहाँ सर्टेन एमाउन्ट अफ मनी, अलिकति फी तिर्नुपर्छ क्या, होइन? त्यहाँ अब त्यो पनि गरिदिन्छन् दिल्लीमा। दिल्लीमा फी तिर्ने। फी तिरिसकेपछि निकोलाईसँग, एम्बेसडरसँग त्यहाँ इन्टरभ्यूको लागि डाइरेक्ट हुन्छ। अब तपाईँको त्यसको बारेमा चाहिँ सबै कलेक्सन भइसकेपछि एम्बेसीको एउटा सर्टेन पैसा पनि तिर्नुहुन्छ। तर त्यो सबै पैसा तिर्दाखेरि चाहिँ सबै मेन पावरले तिरिदिन्छ है। तपाईँसँग उठाएको हुन्छ नि त अलिअलि पैसा, त्यो पैसा आफै उसले मेन पावरले तिरिदिन्छ। त्यसपछि हामी भित्र जान्छौँ लाइन बाई लाइन। भित्र गइसकेपछि एम्बेसडरले हामीसँग क्वेसन गर्छ, "What is your name? In which company you are going? Tell me about your date of birth and what about your salary? Tell me about your company location." यिनी कुराहरू, नर्मल कुराहरू चाहिँ सोध्छ क्या त्यहाँ। सेलेरी, कम्पनी, त्यो बारेमा तपाईँहरूलाई सोध्छ। त्यो भइसकेपछि तपाईँहरू त्यहाँबाट निस्किनुहुन्छ बाहिर। बाहिर आइसकेपछि तपाईँको डकुमेन्टहरू सबै त्यहीँ हुन्छ, अब सब्मिट गरेको हुन्छ। बाहिर त्यहाँ निस्किसकेपछि एकछिन वेट गरेर लाइन बाई लाइन त्यहाँ बायोमेट्रिक दिनुपर्छ। बायोमेट्रिकमा तपाईँको फिङ्गरिङ हुन्छ, तपाईँको आँखा चेक गर्छ, तपाईँको फोटो खिच्छ, होइन? त्यो बायोमेट्रिक भिसाको लागि हो। सबै कुरा भिसाको लागि त्यो भइसक्छ। त्यसपछि तपाईँहरू त्यो काम गरेर भ्याएपछि तपाईँहरू नेपाल फर्किने, आफ्नो घर फर्किने, सबैजना गर्दा हुन्छ। एन्ड then त्यो गरिसकेपछि तपाईँ घर फर्किनुहुन्छ। घर फर्किएपछि वेट गर्नुहोस्। वेट गरेपछि अराउन्ड 1 to 2 weeks नत्र 12-15 दिनभित्रमा तपाईँको बुल्गेरियाको भिसा लाग्छ। बुल्गेरियाको भिसा रेट भनेको एकदम हाई छ अहिले यो सेन्जन कन्ट्रीहरूमा। रोमानियाभन्दा पनि बुल्गेरियाको 99 लाग्ने चान्स छ। भिसा रिजेक्सन कम छ एकदम, किनभने चाहिँ यहाँ बुल्गेरिया भनेको अब भर्खरै सेन्जन भएको कन्ट्री अनि धेरै मान्छेहरूको खाँचो छ यहाँ and they will give visa। Visa चाहिँ तपाईँको टाइप डी भिसा हुनुपर्छ। त्यो 90 दिनको हुन्छ, 6 महिनाको हुन्छ। हाम्रो चाहिँ 90 दिनको भएको थियो। 90 दिनभित्रमा तपाईँ बुल्गेरिया आइसक्नुपर्छ, होइन? त्यसपछि त्यसको बारेमा चाहिँ अर्को भिडियोमा, कुनै भिडियोमा बनाउँला। एन्ड then तपाईँ फर्केपछि नेपाल जानुहुन्छ। नेपाल गएर डाइरेक्ट बस्नुहुन्छ घरमा। घरमा बसेपछि 15-20 दिनपछि भिसा पाउनुहुन्छ। भिसा पाइसकेपछि मेन पावरले तपाईँको श्रम गर्छ, मेडिकल गर्छ। अनि मेडिकल एकपटक सुरुमा पनि गर्नुपर्छ because of confirmation है। तपाईँहरूले विदेश जाने बेलामा मात्रै मेडिकल गर्नुभयो भने तपाईँको 3 महिनाको भ्यालिड हुन्छ। इफ तपाईँलाई केही रोग छ भने त्यति बेला देखिएपछि, भिसा आइसकेपछि, तपाईँको पर्मिट आइसकेपछि हरेक ठाउँबाट तपाईँलाई घाटा पर्न जान्छ कि। तपाईँहरू अब तपाईँलाई रोग लागेको देखियो, हरेक कुरा नराम्रो देखियो, कुनै कुरा नराम्रो देखियो भने चाहिँ तपाईँहरूले पैसा त तपाईँको डुब्छ। पर्मिट गर्दा, भिसा लाग्दादेखि लिएर हरेक कुरा गर्दा पैसा लागेको हुन्छ त्यति बेला। अनि तपाईँहरू आउनु नपाउँदाखेरि तपाईँहरूको लस हो त्यो। पैसा खर्च भएको हुन्छ तपाईँहरूको, त्यही भएर त्यो लस हुन्छ। त्यही भएर एकपटक एप्लाई गर्नुभन्दा अगाडि मेडिकल गरेको पनि राम्रो हो, किनभनेपछि तपाईँहरूको आफ्नो फिजिकल हेल्थ कस्तो छ, के छ, इन्टरनल एक्सटर्नल कस्तो छ भन्ने कुरा बुझ्नुहुन्छ। त्यो भइसकेपछि तपाईँहरू ढुक्क पनि हुनुहुन्छ नि त एप्लाई गरिसकेपछि। त्यसपछि फेरि जाने बेलामा फेरि गर्नु पऱ्यो, यहाँ बुल्गेरिया आउनुभन्दा अगाडि फेरि गर्नु पऱ्यो तपाईँहरूले। 3 महिनाको मात्रै हुन्छ नि त, त्यही भएर। अनि त्यसपछि तपाईँहरू यहाँ आउनुहुन्छ। अनि त्यसपछि तपाईँको सरम हुन्छ। सरम, मेडिकल, सबै कुरा डकुमेन्टहरू रेडी बनाइसकेपछि मेन पावर एजेन्सीले तपाईँहरूलाई इन्डिभिजुअल सरम गरिदिन्छ, because of अब कुनै लट नम्बरबाट गर्नु मिल्दैन। एन्ड इन्डिभिजुअल सरम भइसकेपछि तपाईँहरू नेपालदेखि नत्र दिल्लीदेखि कसरी हुन्छ बुल्गेरियासम्म आइपुग्नुहुन्छ। बुल्गेरियासम्म आइसकेपछि तपाईँको कम्पनी लिन आउँछ तपाईँलाई। अब मेरो साथीको एउटा इक्जाम्पल, मेरो साथीको चाहिँ उता बुर्गस भन्ने ठाउँमा रहेछ। उसको चाहिँ पासपोर्ट पनि राखिदिएको छ, टिआरसी पनि, ओरिजिनल टिआरसी कम्पनीले राखिदिएको छ। उसलाई चाहिँ फोटोकपी मात्रै दिइरहेको छ। इफ केही प्रब्लम भयो भने मेरो पुलिससँग लिङ्क छ, मेरो पावर छ, तँलाई केही समस्या पर्दैन, कता चाहिँ घुम्छस् बुल्गेरियाभरि, कहाँ जान्छस्, के गर्छस्, सबै गर, तर पासपोर्ट र टिआरसी चाहिँ मैले राख्छु तेरो भनेको छ। Because of मान्छे भाग्छ भनेर कि। यहाँ अब हामी नेपालीको कस्तो छ, हामी काठमाडौँ आइसकेपछि हामी कोरियन भाषा अनि आइएल्ट्स, पिटिई, टफेल के के हुन्छ सबै कुरा पढेर, इन्टरभ्यू दिएर एउटा अपर्च्युनिटी छ काठमाडौँमा, काठमाडौँदेखि विदेश आउँछौँ होइन। विदेश आइसकेपछि युरोपमा चाहिँ के छ भन्दाखेरि बुल्गेरिया, रोमानिया भनेको एउटा इन्ट्री पोइन्ट मात्रै हो कि। यहाँसम्म आइसकेपछि फेरि यहाँदेखि अरू ठाउँ जान पाइन्छ, अरू ठाउँ अपर्च्युनिटी, 30वटा देश, 40वटा देशमा ब्रस्ट हान्न पाइन्छ, हामी जान पाइन्छ भन्ने सोचले आउँछन्। त्यही भएर यो ट्रान्जिट पोइन्ट मात्रै भइरहेछ अहिलेसम्म बुल्गेरियामा। एन्ड सेलेरीको विषयमा चाहिँ मेरो पहिलाको भिडियो पनि हेर्नुभयो, how much I earn भन्ने कुरा, र लेभल्स पनि नभएको सेलेरी छ। सो यो नराम्रो चाहिँ छैन, मलाई थाहा थियो सबै कुरा, त्यही भएर म आएँ। अनि नेपालमा धेरै कुराको कमी भएर होला, त्यहाँको पोलिटिकल सिचुएसन, त्यहाँको वेदरदेखि लिएर हरेक कुरा, वेदर पनि म्याटर गर्छ। Because यहाँको युरोपको मान्छेहरू मिडल इस्टतिर, त्यसपछि अब इन्डिया, नेपाल त्यस्तो ठाउँको एम्बेसीमा जान खोज्दैनन् रे के। किनभने त्यहाँको वेदर यहाँको वेदर मिल्दैन, त्यहाँको छुट्टी र यहाँको छुट्टी मिल्दैन, धुवा धुलो हावापानी त्यस्तै, त्यहाँ त्यस्तै छ कन्डिसन, पल्युसनदेखि लिएर हरेक कुरा। यहाँ चाहिँ त्यस्तो हुँदैन, त्यही भएर यहाँको मान्छे खासै जान खोज्दैनन्। त्यही भएर पनि एउटा नेपालमा एम्बेसी छैन। एम्बेसी नभएको कारणले हामीले 8-10 लाख रुपियाँ पैसा तिरेर बुल्गेरिया आउनुपर्छ हामीलाई। एन्ड सो यहीँ नै थियो मेरो भिडियो। तपाईँहरूलाई के कति सकेँ मैले आफ्नो तर्फबाट मैले बुझेको कुराहरू, मसँग भएको ज्ञानहरू तपाईँलाई बाँडेँ। कस्तो लाग्यो भिडियो, प्रतिक्रिया दिनु होला। Like, share and subscribe my YouTube channel, everyone. आफूलाई मैले हरेक कुराहरू समेट्न सकिनँ होला एउटा एउटा भिडियोमा, मैले अरू भिडियोहरू पनि बनाउँदै जानेछु। तपाईँलाई डाउट लागेको कुराहरू, प्रब्लम भएको कुराहरू कमेन्टमा लेखेर सोद्धा पनि मैले तपाईँको रिप्लाई दिने नै छु। साथै केही कुरा जान्नु पऱ्यो भने मलाई फलो गर्नुहोला, मेरो इन्स्टाग्राम लिङ्कमा छोडिदिन्छु, एन्ड नत्र भने मेरो प्रोफाइलमा गएर चेक गर्नुहोला पर्सनली सोध्नु परेमा। एन्ड कुनै कुराहरू तपाईँले बुझ्नु छ भने कमेन्टमा लेख्दा पनि म कमेन्टको रिप्लाई गर्नेछु तपाईँहरूलाई। एन्ड आफ्नो परिवार, आफ्नो साथै सबै देशवासीको ख्याल गर्दै म यो भिडियो अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते, बाई बाई।